चितवनको गौतम बुद्ध रङ्गशालामा महिला अन्डर 19 विश्वकप खेल्ने नेपाली टोलीले प्रशिक्षण गरिरहेको छ। मलेसियामा हुने विश्वकपका लागि नेपाली टोलीले भरतपुर महानगरपालिका वडा नम्बर 15 स्थित रङ्गशालाको नमुना क्रिकेट मैदानमा बुधबारबाट प्रशिक्षण सुरु गरेको हो। 18 खेलाडीसहित 23 जना प्रशिक्षणरत रहेका छन्।
सम्पूर्ण तयारीहरू अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन, सबै स्किलहरू जस्तो अब हामी विश्वकप खेल्न गइरहेको छौँ, त्यहाँनिर हाम्रा प्रतिद्वन्द्वीहरू पनि हजुरको राम्रै क्रिकेटको क्षेत्रमा स्थापित प्रतिद्वन्द्वीहरू नै हुन्छन् होइन। उनीहरू समक्ष हामीहरूले चुनौतीपूर्ण एउटा खेल प्रदर्शन गर्नुपर्ने हामीहरूलाई पनि च्यालेन्ज छ। त्यसैको लागि आवश्यक सम्पूर्ण तयारीहरू हामीहरू यहाँ गर्नेछौँ।
एसिया कप खेल्दाका कमी कमजोरी विश्वकपमा नदोहोरियोस् भन्ने उद्देश्यका साथ प्रशिक्षण सुरु गरिएको हो। फिल्डिङ र रनिङ बिटविन विकेटमा सुधार गर्न नेपाली टोली यति बेला केन्द्रित छ। पावर हिटिङ कमजोर भएको हुँदा यसलाई सुधार गर्न प्रशिक्षण सहयोगी हुने खेलाडीहरूको विश्वास छ।
राम्रो लागिरहेछ, विकेट कन्डिसनहरू पनि राम्रो छ अनि ग्राउन्ड कन्डिसनहरू पनि राम्रो छ। खासमा हाम्रो जुन त्यो एसिया कपमा मिस्टेक्सहरू भएको थिए त्यही नदोहोऱ्याउने अनि यहाँ त्यही इम्प्रुभ गर्नलाई हामी यहाँ चितवनमा आएको छौँ।
टोलीले 12 दिन प्रशिक्षण गर्नेछ। विश्वकप जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा हुन गइरहेको छ। प्रशिक्षण सकिए लगत्तै नेपाली टोली मलेसियातर्फ प्रस्थान गर्नेछ।
पहिलोचोटि जित्ने टिम पनि यही रङ्गशालाबाटै छानिएको टिम र हामी यो गुड भाइब दिन, गुड लक यो दिनलाई यो ग्राउन्डमा यो क्याम्पिङ 12 दिन गर्छौँ। 12 दिन क्याम्पिङ पछि अतिरिक्त चितवन भरतपुर नगरपालिकामा भएका साइट्सहरू, हिस्टोरिकल साइट्सहरू के के हामी देखाउँ त्यो पनि गराउँछौँ। र यो ठाउँमा गर्ने उद्देश्य के हो भने 2027को वर्ल्ड कप यो ठाउँमा हुने जुन एउटा कोसिस छ त्यसलाई यही ठाउँमा खेल्ने खेलाडीले खेल्ने हो। त्यो हुनाले यो सबै एउटा राम्रो नोसन ल्याउनलाई यो क्याम्प यहाँ राखिएको हो।
सोही मैदानमा गत वर्ष भएको मैयादेवी अन्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताबाट टोलीका खेलाडी छनौट भएका थिए। सन् 2027मा अन्डर 19 विश्वकप महिला क्रिकेट नेपालमै हुँदैछ। यो प्रतियोगिता चितवनकै रङ्गशालामा गराउने भरतपुर महानगरपालिकाको योजना समेत छ।
हामी मेयर कप क्रिकेट प्रतियोगिताहरू पनि महानगर आफै आयोजना गरेको छ। विद्यालय स्तरीय मेयर कपहरू र राष्ट्रिय स्तरका प्रतियोगिताहरू, अरू थुप्रै प्रतियोगिताहरू, प्रदेश स्तरका प्रतियोगिताहरू पनि यो खेल मैदानमा भइराखेको छ। हामी देख्न सक्छौँ उतापट्टि ठुलो एउटा व्यवस्थित अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशाला मुख्य मैदान त्यहाँ बन्दैछ। यो नमुना मैदानमा फेरि त्यहाँ काम पनि भइराखेको छ, यहाँ प्रतियोगिता पनि भइराखेको छ। कति रमाइलो वातावरण, सायद क्रिकेट खेलाडीका लागि यो सबभन्दा सुखद क्षण हो भन्ने लाग्छ। र त्यतापट्टि काम तीव्र ढङ्गले अगाडि बढ्दै गर्दाखेरि तपाईँहरू त्यो बन्दै गरेको त्यो भौतिक पूर्वाधारलाई हेर्दै यता गेम खेल्दै गर्दाखेरि अझ हौसला मिल्नेछ भन्ने पनि हामीलाई विश्वास छ।
पाकिस्तानलाई हराएको नेपाली टोलीले विश्वकपको सुपर सिक्समा पुग्ने आत्मविश्वास लिएको छ। विश्वकपमा पनि टेस्ट राष्ट्रलाई हराउने सङ्कल्प खेलाडीले गरिरहेका छन्। नेपालले समूह चरणको पहिलो खेल जनवरी 18मा बङ्गलादेश विरुद्ध खेल्नेछ। त्यसपछि नेपालले जनवरी 20मा स्कटल्यान्ड र जनवरी 22मा अस्ट्रेलिया विरुद्ध खेल्ने तालिका छ। एपी1 एचडी टेलिभिजनका लागि अनिल ढकाल, चितवन।